तपाईँको एउटा पोस्ट देखेँ, जुन चाहिँ सांसद राजु विष्टले कालिम्पोङमा पिएमजीवाइसको जुन चाहिँ लिस्टिङ गर्नुभएको छ, यसमा के भन्नु चाहनुहुन्छ, के हो त्यो सत्य हो भनेर नि?
यो चाहिँ हेर्नुहोस्, मैले स्पष्ट आफ्नो पेजमा नोट दिएको छु, प्रेस नोट दिएको छु। That is कि त्यो एउटा रिकमेन्डेसनको प्रक्रिया हो नि।
ज्यू। हजुर।
रिकमेन्डेसन तथा सिफारिसको प्रक्रिया भनेको मैले सिफारिस गरेको जति सबै पास हुन्छ भन्ने निश्चित रहँदैन।
हजुर।
वेयरएज त्यो कामहरू, त्यस्ता कामहरू कालिम्पोङमा लगभग 80 देखि 90 वटा त्यस्ता बाटोहरू छ जो अन्डर सर्वे छ, जो चाहिँ अनिवार्य रूपमा एज एमपीले पनि रिकमेन्डेसन गर्ने एउटा कलम हुन्छ, त्यो गर्नै पर्छ उहाँले पनि।
हजुर। हजुर।
बुझ्नुभयो त? कोही बेला म एज एमएलएले पनि कुनै कुरामा मैले एमएलएले रिकमेन्ड गरिदिनै पर्छ।
हजुर।
That is our duty नि एज पब्लिक रिप्रेजेन्टेटिभ। त्यसको मतलब मैले एप्रुभै गरेँ भनेर चाहिँ भन्नु चाहिँ मिल्दैन।
हजुर। हजुर।
एप्रुभ नै भइगयो अर्थात् अनुमोदन नै भइगयो भनेर भन्नु चाहिँ मिल्दैन त्यसलाई। जस्तो कि 1.5-2 वर्ष अगाडि मात्रै राजु विष्टको तपाईँले अफिसियल पेजमा खोलेर हेर्नुभयो भने देख्नुहुन्छ, धेरैवटा पिएमजिएसको रोड पास भयो भनेर रिलिज उहाँले प्रेस रिलिज गर्नुभएको छ।
हजुर। हजुर।
वेयर एज अफ now त्यो कामहरू कहाँ पास भयो?
हजुर।
भएन।
हजुर।
त्यो एउटा रिकमेन्डेसनको प्रक्रियालाई उहाँले एप्रुभल बुझ्नु हुँदैछ।
हजुर। हजुर।
त्यो कारणले यो प्रकारको भ्रममा राखेर अहिलेसम्म उहाँले विभिन्न कुराहरू ढाड्छ। हाम्रो मान्छेले यसको कहिले पनि प्रतिक्रिया दिएन।
ज्यू।
तर म आफै चाहिँ यस्तो कुराहरूलाई मानिसलाई लाटा पारेको कुरामा सहन गर्दिनँ, सिधा स्पष्ट कुरामा भन्छु, सहन गर्दिनँ।
हजुर।
उहाँले बेकार बेकारको कुरामा झुट फैलाउनुहुन्छ, झुट बोल्नुहुन्छ। वास्तविक उहाँ आफैले गरेको काम चाहिँ के हो?
हजुर।
एज एमपी उहाँको ठाउँमा जुनसुकै एमपी भए तापनि एउटा सिफारिस गर्ने, रिकमेन्डेसन गर्ने एउटा क्षेत्र छ, त्यो गर्नुपर्छ।
हजुर।
रिकमेन्डेसन भन्ने कुरा त उहाँले गरेको रिकमेन्डेसन सबै पास हुन्छ भन्ने छैन। भोलि एयरपोर्टको पनि रिकमेन्ड गर्दा हुन्छ, पास हुन्छ अन्त हुँदैन।
हजुर। हजुर। ज्यू।
सरकारमा हामीलाई दिने पैसाहरू एक फाइनेन्सियल इयरमा के कति हुन्छ त्यो हेरेर फन्डहरू आवन्टित हुन्छ। एकोर्डिङली हामीले गरिराखेको धेरै सिफारिसहरूमध्येमा दुई चारवटा काम पास हुनै सक्छ। वेयर कालिम्पोङको लागि अलरेडी चारवटा कामहरू मोरलेस 90-80% भनौँ न, 80% अलरेडी अनुमोदित भइसकेको कुरा उहाँलाई जानकारीमा छैन।
हजुर। ज्यू।
अर्थात् जो अनुमोदित छ त्यो कुराको लिस्ट आउट गरौँ न, त्यो कुराको पब्लिकमा एउटा ठिक असर पुग्छ पनि, ठिक राइट इन्फर्मेसन दिन्छ भन्ने कुरा हुन्छ।
हजुर। हजुर।
तर यस्ता तपाईँले पेजलाई उहाँको पेजलाई खोलेर हेर्नुहोस् त, 1.5 वर्ष 2 वर्ष अगाडि यतिवटा पिएमजिएसवाईको स्याङ्सन भयो भनेर लेखेको छ उहाँले।
हजुर।
वेयर एज अफ now त्यो उहाँले लिस्टेड गर्नुभएको कुनै काम पास भएन, भयो तर उहाँले लिस्टमा हालेको कामहरूमा एउटा दुईवटा मात्रै भएको छ।
हजुर। हजुर। हजुर।
अब यो तपाईँले अहिले कालिम्पोङमा 27 र दार्जिलिङमा गएर टोटल 48 नम्बर अफ स्किम्सहरू स्याङ्सनको कुरा गर्नुभएको छ, एप्रुभलको कुरा, that is incorrect. यो सिफारिसको प्रक्रियाभित्र छ, बुझ्नुभयो त?
हजुर।
मैले सिफारिस गर्दैमा सबै काम पास हुन्छ भन्ने रङ हो नि, झुटो हो।
हजुर।
त्यो कुरामा भ्रममा पार्छ र मानिसले यसरी मिसलिड गरिराखेको छ भन्ने कुरा हो।
यी मध्येमा कतिवटा चाहिँ चालु भएको छ?
चालु भएको होइन, यो अन्डर सर्वे छ, बुझ्नुभयो त?
हजुर।
अन्डर सर्वे भएर यसलाई कलकत्तासम्म पुगेकै छैन यो कुरा।
हजुर। हजुर।
PNRD department, Panchayat rural development department कलकत्तामा हेर्छ, त्यसको फिजिबिलिटी कुराहरू हेर्छ। त्यसको बादमा सेन्ट्रललाई पठाएर सेन्ट्रलले पास गरेर सेन्ट्रलले यो सबै स्किमको आधा भाग पैसा दिन्छ, दियो भने पनि।
हजुर।
त्यसको बादमा स्टेट गभर्मेन्टको पिएनआरडीले पनि आधा मिसाएर मात्रै पूर्ण प्रोजेक्ट हुने गर्छ। यो कुराहरू यथार्थ हो, बुझ्नुभयो त? अनि यो अहिलेसम्म कलकत्ता पनि पुगेको छैन।
ज्यू ज्यू।
कलकत्ताले दिल्ली पठाउनु, दिल्लीले मतलब एप्रुभल गरेर पठाउनु भन्ने कुरा लाग्छ। It takes time, यो इमिडिएट होइन, अनि बहुत लाग्छ या फेल हुनु पनि सक्छ, पास नहुनु पनि सक्छ, बुझ्नुभयो त?
हजुर। ज्यू।
तर यति हो, यी कुराहरू क्वालिफाइड छ as per guidelines, as per PMGSY नर्म्सले चाहिँ यी बाटोहरू चाहिँ क्वालिफाइड छ भन्नु मिल्छ। अर्थात् म ग्रेजुएट गरेँ, म आइएएस लेख्छु, आइपिएस लेख्नु पनि पाउँछु भनेको जस्तो मात्रै हो नि त। This all are चाहिँ त्यो एउटा क्राइटेरिया चाहिँ मिट गरेको छ यी बाटोहरूले।
ज्यू।
पिएमजिएसको नर्म्समा यी बाटोहरू छिर्नु सक्छ, यसको अझै प्रायोरिटी बन्नु सक्छ। सपोज मानिलिनुहोस् आज 48वटा बाटोमा एक दिन एक फाइनेन्सियल इयरमा हुनसक्छ 5वटा मात्रै गर्छु भने 5वटा मात्रै एप्रुभ हुन्छ, बुझ्नुभयो त? यी कुराहरू उहाँ एकदमै अपरिपक्व छ र मान्छेमा भ्रम फैलाउने, झुट बोल्ने एउटा त्यो भित्र छ।
ज्यू।
यस्तो लाचार मानिसहरूलाई सिकाउनु पर्छ भनेर खासमा म आज प्रेसमा मैले उहाँको उयसमा इमिडिएट प्रेस नोटको इमिडिएट जवाब दिनु खोजेको मात्रै हो।
तपाईँलाई यो चुनावको अगाडि सांसदले चाहिँ एउटा प्रोपोगन्डा गरेको जस्तो मात्रै चाहिँ।
एकदम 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 त्यो प्रोपागान्डा मात्रै हो। तर चुनावको अगाडि लु म भनिदिन्छु नि, चुनावको अगाडि टेन्डर नोटिस निकालोस् न, उहाँलाई म च्यालेन्ज दिन्छु, चुनावको अगाडि यो भित्र लिस्टमा भएको हो उहाँले चुनावको अगाडि, तर यी भविष्यमा गएर यी बाटोहरू प्रायोरिटी बनिन्छ हुनसक्छ। बेङ्गाल र सेन्ट्रल मिलेर एनी 10 भनेपछि यो 27बाट 10 मात्रै पास हुनसक्छ, भविष्यको कुरा हो यो।
ज्यू, तर उसले यो जुन चाहिँ लिस्टिङ गरेको छ त्यसको चुनावको अगाडि टेन्डर निकाल्नु सक्यो भने चाहिँ मान्नुहुन्छ?
क्वालिफाइड छ मान्नु निकाल्नु सक्दैन। म त्यो के अरे त्यो बियोन्ड the के अरे उयस हो त्यो, क्या अब विश्वास हो त्यो, हुँदैन, त्यो हुनै सक्दैन, टाइमै छैन, जस्ट झुट।
ए हुन्छ हुन्छ, ओके हुन्छ, thank you.
ल।